हरिओम। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। ध्यानमूलं गुरुमूर्ति पूजामूलं गुरुपद मन्त्रमूलं भगवद्वाक्य मोक्षदलं गुरु ज्ञानका गुरुदेव तो मोक्षद महिमाको कर्ता परिवारको श्रोता परिवारको नामवासी भक्तजनहरूको सर्वेश्वर भगवानको। अब हाम्रो गङ्गानन्द महाराजबाट अब 15 मिनट ठिक्क टाइममा हेरेर समय म हेर्दै पनि गर्छु। म यस्तो गरेपछि डाउन गरिहालेँ। ल सु गएकोमा उस भन्नु पर्दैन। ओम।
हाम्रो जीवन यस्तो छ, हामी कहाँबाट सुरु गर्ने, जीवन कस्तो छ भन्ने विषयमा आज म आफ्नो गुरुको आज्ञा अनुसार 15 मिनट भन्छ छ। 15 मिनट म आफूले जानेको केही कुरा मात्रै यहाँ राख्न लागिरहेको छु। अब जीवन हाम्रो कस्तो छ भने हामी के हो, हामी कस्तो हुँदै आएको, हाम्रो जीवन हाम्रो 84 लाख योनिहरू बताइएको छ शास्त्रले भनेको पनि। अब हामीले अनुभव गरेका कुराहरू पनि सबै जोडतार गर्दा अब त्यस्तै छ। 84 लाखमा हामी 85 लाखको एक नम्बरको हामी मनुष्य हौँ। मनुष्य जन्मभन्दा पहिला हामी सबै भइसक्यौँ। 20 लाख स्थावर भनिन्छ। 20 लाख स्थावर भनेको के हो त भने रुख बिरुवाहरू 20 लाख प्रजातिका छन्। अरू 10 लाख पन्छीहरू छन्। हामीले देखेका त दुई चारवटा छन् है, अब हामीले नदेखेका धेरै छन्। 10 लाख प्रजातिका पन्छीहरू छन्। 11 लाख कीटपतङ्ग छन् भनेको छ। कीटपतङ्ग भनेका चाहिँ लहराहरू, साना साना बिरुवाहरू,
चराहरू तर बिटु चाहिँ के भन्छ यसलाई हुसुना त्यसो लिएर कीट पतङ्ग भन्ने सानो साना हुने
चराहरू पनि होइन। अब यी मसिना चिजहरू, किरा खट्याङ्ग्रा यस्ता चिजहरू 11 लाख छन्। 10 लाख पन्छी छन्। 9 लाख पानीमा बस्ने जलचरहरू 9 लाख प्रजातिका छन्। 30 लाख पशु छन् चौपाया। अरे अब हाम्रो 64 लाख
4 लाख बाँदर
भए। अरू हाम्रो 30 लाख पशु भएपछि 80 लाख भयो र 4 लाख बाँदर भए। 4 लाख प्रजातिका हाम्रा बाँदरहरू छन्। त्यसभन्दा माथिको हामी मनुष्य हौँ। मनुष्य जाति सबैभन्दा माथिको उच्च स्तरको मनुष्य शरीर भगवान्ले 84 नागेर आएपछि के भन्नुहुन्छ त भने, अब तिमी धेरै लामो समयसम्म दुःख गरेर आयौ, अब म तिमीलाई मनुष्य शरीर म जस्तै मनुष्य शरीर दिएर पठाउँछु। अब राम्रोसँग विचार गरेर कर्म गरेर आउनु र मसँग मिल्नु भन्ने आदेश भगवानको भएको हुन्छ। त्यसै अनुसार हामी मनुष्य यहाँ जन्म लियौँ। जन्म लिएर यहाँ मनुष्य शरीर लिएर आयौँ। यो मनुष्य शरीर भनेको एकदम महत्त्वपूर्ण शरीर छ, किनभने यो मनुष्यले गर्न नसक्ने केही पनि छैन। मनुष्यले जे पनि गर्न सक्छ। देउतालाई दिने, देउताको पूजा गर्ने पनि मनुष्य नै हो। अब सबैलाई भूत पिशाच यताउति सबै भएका सबैलाई मनुष्यले कर्म गरेर सबैको पालन पोषण गर्ने मनुष्य हो। मनुष्य शरीर भनेको एकदमै महत्त्वपूर्ण। यो मनुष्य शरीर हामीले पाएको बेला हामीले एकदम राम्रा कर्म गरेर, राम्रो गरेर, सबैलाई राम्रो व्यवहार गरेर जानुपर्ने हुन्छ। किनभने यो मनुष्यले जे पनि गर्न सक्छ। त्यसकारण अरू गाई पशुहरूले सक्दैन, किरा फट्याङ्ग्राले सक्दैन, गरौँ भने पनि सक्दैन। त्यसकारणले हामी मनुष्यले चाहिँ राम्रो व्यवहार गर्न सक्छौँ, सबैलाई राम्रो बनाउन सक्छौँ, राम्रो आनन्द लिएर आफू कर्म गरेर अगाडि बढ्नुपर्छ। हाम्रो फेरि त्यसमा प्रारब्ध पनि हुन्छ। पूर्वजन्ममा ल्याएको संस्कारहरू हामीलाई कहिलेकाहीँ दुःख सुख पनि परेर आउँछ। त्यसमा पनि हाम्रो के हुन्छ, मेरो प्रारब्ध यस्तै रहेछ भनेर हामीले चित्त बुझाउनुपर्छ। धेरै क्रोध गर्ने, रिसाउने, यस्ता उस्ता काम गर्नु हुँदैन। हामीले काम क्रोध लोभ मोह मदमा तलती बुझ्ने गर, सेवा दान दया अनि सरलता यिनको त पूजा गर भन्नुहुन्छ सन्त महाराजहरूले। यो किन भनेको भने हामीले कामना क्रोध यति गर्न पाए गर्नु त पर्छ, हामीले नगरी हुँदैन है। यो मनुष्य शरीरले जे पनि गर्ने, धन कमाउने सबै कुरा गर्ने यो मनुष्य शरीरले हो, गर्नुपर्छ। क्रोध गर्न हुँदैन धेरै, क्रोध लोभ यस्ता आफ्नो लान्टोमा मात्रै गर्ने। क्रोध गर्ने पनि विचार गर्नुपर्छ, क्रोध गर्नु हुँदैन धेरै। लोभ गर्ने कस्तोमा, अरूको आफ्नो बाहेक अरूकोमा गर्न हुँदैन, अर्काकोमा नगर्ने, आफ्नो लाग्दो आफूले कमाए अनुसारको आफ्नो कर्म अनुसारको चाहिँ गर्नुपर्छ। किनभने यो त नगरिकन चल्दै चल्दैन, गर्नुपर्छ। अगाडिका सेवा दान दया सरलता यिनलाई सम्झेर हामीले कर्म गर्दै जानुपर्छ आनन्दसँग। यो मनुष्य शरीर एकदम आनन्दले बिताउने शरीर हो। यो मनुष्यले दुःख पाए, म यस्तो गरेँ, मलाई गाह्रो भयो भन्यो भने अरूले के गर्ने होला? यो मनुष्यले एकदम उत्साहको साथ काम गर्नुपर्छ, उत्सव मनाउनुपर्छ, जे गर्दा पनि एकदम आनन्दसँग खुसी साथ गर्नुपर्छ। कुनै नराम्रो कर्म भयो, आफूलाई दुःख पर्यो भने पनि मैले पूर्वजन्ममा यस्तै राखेको रहेछु, मैले राखेको अनुसार मैले अहिले पाएँ। हामीलाई कसैले दुःख दिँदैन, वरिपरिका छिमेकी पनि हाम्रो शत्रु कोही पनि हुँदैन। यताउताका पर कसैले मलाई दुःख दियो अथवा यति मेरो खाइदियो फलानाले भनेर हाम्रो टोल समाजमा सुनिन्छ। तर यो के रहेछ त, हामीले कुरो बुझ्दाखेरि यो के रहेछ, आफूले रोपेको नै आउँदो रहेछ, आफूले राखेको, आफूले पूर्वजन्ममा कस्तो कस्तो संस्कार कस्तो कस्तो कर्म गरेको थियो त्यही अनुसार आउँदो रहेछ। त्यस कारणले अहिलेलाई एकदम मनुष्य शरीर पाएको बेला राम्रोसँग कर्म गरौँ। अब दुःख सुख कहिलेकाहीँ परिहाल्छ, पर्यो भने मैले यस्तै राखेको रहेछु भनेर हामीले चित्त बुझाउनु पर्छ त्यसैमा। किनभने हामीले गरेको नै आउँदो रहेछ, हामीले नगरेको आउँदो रहेनछ। हामीले राम्रो गरेको राम्रै आउँदो रहेछ, नराम्रो गरेको नराम्रै आउँदो रहेछ। त्यस कारणले अहिलेलाई राम्रो गरौँ। पहिला कहिलेकाहीँ नराम्रा कुरा आयो भने पनि हामीले के सम्झिनुपर्छ, मैले यही राखेको रहेछु, यही आयो, अब त्यसमा चित्त दुखाउनु छैन भनेर हामीले यसरी सम्झेर आफूलाई बुझेर काम गर्नुपर्छ। यो जीवन भनेको मनुष्यको शरीर भनेको हामीले 84 पार गरेर पाएको हो। मनुष्य शरीर सबैले पाउन सक्दैन। त्यस कारणले मनुष्य शरीर पाएको बेला हामीले एकदम आनन्दसँग कर्म गरेर राम्रोसँग विचार गरेर विवेक प्रयोग गरेर, हाम्रो विवेक छ, हामीभित्र मन बुद्धि चित्त अहङ्कार भनिन्छ, विवेक पनि छ। हामी चित्त अहङ्कार भन्दा बुद्धिभन्दा माथि हाम्रो विवेक छ, विवेक प्रयोग गर्नुपर्छ। राम्रो नराम्रो के आयो हामीले विवेक प्रयोग गरेर कर्म गर्ने गर्नुपर्छ। केही आइपर्यो, काहीँ कहिलेकाहीँ अपरझट के के पर्यो भने विवेक प्रयोग गर्नुपर्छ। यो हुन्छ कि हुँदैन विचार गरौँ, विवेक प्रयोग गरेर हुने र नहुने छुट्याएर गर्ने गरौँ। हामीले काम गर्दा त्यसरी गऱ्यो भने यो काम बिग्रिन पाउँदैन, हाम्रो बिग्रिन पाउँदैन। त्यस कारणले हामीले जहाँ पनि विवेक प्रयोग गरेर कर्म गर्ने गरौँ। विवेक प्रयोग गऱ्यो भने काम बिग्रिँदैन। हामीले यसरी गर्दै जानुपर्छ। सबैले सुनेर बुझेर आफूलाई बुझेर काम गर्यो भने कहिल्यै काम बिग्रिँदैन, कर्ममै अब राम्रा भएर आउँछन्। सबै कुरो राम्रो गयो भने, आफूले राम्रो गर्यो भने सबै ठाउँबाट आफूलाई राम्रै हुन्छ। बुढाबुढीहरूले कहिलेकाहीँ भनेको सुनेको थियो, के भन्नुहुन्थ्यो भने आफू भलो भयो भने जगतै भलो हुन्छ अरे। त्यही भएर आफूले राम्रो गर्यो भने सबै ठाउँबाट राम्रै आउँछ। आफूले सबैलाई राम्रो सोचौँ, राम्रो गरौँ, राम्रो मानौँ। किन कहिलेकाहीँ हाम्रो कसैसँग आफ्नै घरको दिदीबहिनी दाजुभाइसँग पनि यताउति पर्छ, किन यस्तै थियो होला भयो भने हामीले राम्रै मान्ने गरौँ, सबैलाई राम्रो मानौँ, राम्रो गरौँ। यो मनुष्य शरीर त्यसै पाएको होइन। यो मनुष्य शरीर पाएको बेला फाल्नु हुँदैन हामीले, किनभने यो मनुष्य शरीर एकदम महत्त्वपूर्ण छ।
हात गोडा बलिया छँदै, उमेरमै काम गर्न सक्ने छँदै, सत्यमा रहँदै विवेक गर्दै यो ज्ञान बलियो छँदै, सत्सङ्गत गर्नु अगाडि बढ्नु आफै अगाडि हुनु, सतमार्ग कन पक्डी ज्ञान गर्दै सोझै विलिन भइदिनु भन्नुहुन्छ सन्त महाराजहरूले। यो किन भनिएको रहेछ त भने हामीले सुरुमै गर्नुपर्ने रहेछ। यो भगवानपट्टि लाग्ने काम पनि गर्नुपर्ने, हामीले कमाउने काम पनि गर्नुपर्ने, सबै कुरा हामीले एकैचोटि सुरु गर्यो भने बिस्तारा बिस्तारा सोच विचार गर्दै अगाडि बढ्नुपर्छ। हामीले सत्सङ्ग पनि सुन्नुपर्छ, मन्दिर पनि जानुपर्छ, बेला मौकामा आइपरेको सबै कर्म गरिदिनुपर्छ। गरेर अगाडि बढ्यो भने एकै दिन भगवान पनि प्राप्त गर्न सकिन्छ। हामीले एउटै समय पढ्दै अब अरूलाई अब अगाडि हुनुहुन्छ, यो बाबुलाई नै कुरा गरौँ है, हामीले उहाँलाई नै अगाडि पहिला देखेका छौँ। उहाँले बच्चैदेखि पढ्दै ओर्दै है उहाँले भगवान पनि प्राप्त गरिसक्नु भएको छ। त्यस कारणले हामीले काम पनि गर्दै अगाडि बढ्दै पढ्दै जागिर खाँदै गर्न सकिन्छ। भगवान प्राप्त गर्नुपर्ने हाम्रो लक्ष्य हो, यो मनुष्यको लक्ष्य हो। मनुष्यको लक्ष्य भनेको भगवान प्राप्त गर्नु, भगवानलाई भेट्नु, यही हो। त्यस कारणले हामीले बच्चैदेखि नै, केटाकेटीदेखि नै, उमेरदेखि नै, भोलि पर्सि पछि अब जागिर सागिर खाइसकेपछि पछि गरौँला भन्यो भने हामीलाई समय नै पुग्दैन। 100 वर्षको आयु रहेछ भने पनि 50 वर्ष हाम्रो सितेर बित्छ। त्यसमा कहिले बिरामी परिन्छ, कहिले के गरिन्छ, कहिले के गर्नु, बच्चा हुर्काउनु पर्यो, के गर्नु पर्यो, त्यसै बित्छ। त्यस कारणले हामीले सँगसँगै लानुपर्छ, यो कर्मलाई पनि लानुपर्छ, पढाइलाई पनि अगाडि बढाउनुपर्छ, जागिर सबै कुरा एकैचोटि गर्न सकिन्छ, बिस्तारा बिस्तारा गर्न सकिन्छ एकैचोटि। त्यस कारणले हामीले भगवान प्राप्त गर्ने काम, आफूलाई चिन्ने काम गर्नुपर्छ। म को हुँ त, म को हुँ, यहाँ किन आएको, मेरो लक्ष्य के हो? मेरो लक्ष्य भनेको भगवानलाई भेट्नु, भगवानलाई प्राप्त गर्नु। यो मनुष्य शरीरमा भगवान प्राप्त गर्नु मेरो लक्ष्य हो। अब यहाँ के गर्दैछु, आफूलाई विचार विवेक प्रयोग गरेर काम गर्ने, म के गर्दैछु त? भगवान प्राप्त गर्ने गर्दैछु कि अथवा अन्तैतिर फर्किया छु, अरू नै गर्दैछु कि? विचार गरेर हामी कर्म गर्नुपर्छ। अब पढ्नु पनि पर्छ, जागिर खानु पर्छ, सबै व्यवहार सम्हालेर अगाडि बढ्नुपर्छ। हामी यसरी अगाडि बढ्दै आफूलाई चिन्दै भगवानमा मिलेर आफूलाई चिन्दै अगाडि बढौँ भन्दै अब मेरो दुई वचन यहीँ टुङ्ग्याउँछु। अब गुरु महाराजले भन्नुहुन्छ, सद्गुरु महाराजको जय, वैदिक सनातन धर्मको, प्राणी मात्रको, भक्त र भगवानको जय हो।
राम्रो भनेको छ, त्यसमा कन्भिन्ट कम छ। यो के हुन्छ भने अभ्यास अझै गर्नुपर्छ। सायद यस्तो फोटो अगाडि केही बोलेको थिएन, आज पहिले बोलेको भएर पनि हुनसक्छ। के हुन्छ भने मनुष्यले गर्नुपर्ने कुराहरू उहाँले 84 लाख योनि भन्नुभयो। 84 लाख योनि भनेको मध्येको चाहिँ म के भन्छु भने स्थावर र जङ्गम छ दुईटा। स्थावर भनेको त्यहाँ ठ्याक्क बसेछन्, कहीँ नचल्ने वीर वृक्ष घर यस्तो चाहिँ भयो। जङ्गम चाहिँ 64 हुन्छन्, यो मिलाएर वचन भयो। अब यहाँ एकताल बुझ्न गाह्रो हुन्छ, अब पछि फेरि बुझ्नु गर्नु होला। अब यसलाई चाहिँ अब अलि अलि अभ्यास गर्दै जाँदाखेरि राम्रो पनि हुन्छ। अब हाम्रो नाति भन्नुपर्छ, अलिक नाताले उहाँले गर्नुहुन्छ, कोही मलाई गुरु पनि भन्नुहुन्छ, चेलो बालक पनि भन्नु पऱ्यो, अब उहाँले गर्नुहुन्छ। ल उहाँको पालो आयो। अब क्या त्यो मान्छे कस्तो हुन्छ भने त्यो चाहिँ मोक्षको ढोका खुल्छ। त्यसलाई पुग्नको लागि हामीले प्रयास गरेका विद्यार्थीहरू जस्तै ईश्वरको अनुग्रह भएका भक्तहरूलाई मात्रै यो ज्ञान लाग्छ, नत्र यो गाह्रो छ। यो कस्तो रहेछ क्या? न तद्भासयते सूर्यो न शशाङ्को न पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। ममै वांशो जीवलोके जीवभूत सनातन मनषष्ठ्यानि इन्द्रियाणि प्रकृति चाहिँ कर्षति। गीताको 15 अध्यायमा हेर्नु सकिन्छ यसलाई। यो भने के भने भगवानको उपासना कहाँ छ अरे त भन्दा आगोको केही मतलब, सूर्य चन्द्रमा कसैको पनि थाहा त छैन अरे। यहाँ पुगेपछि कुण्ठित हुन्छ अरे। त्यो ठाउँको नाम हो, बाबुले बताएको। यो के गर्दा हुन्छ भने तत्त्वमसी महावाक्यहरू बुझिन्छ। तत्त्वमसी महावाक्य बुझ्नको लागि करिब करिब एक दुई वर्ष त धेरै जानिने त पर्दैन, अब सत्सङ्ग गरेकै हुनुपर्छ। किन भन्दाखेरि एउटा कुरो म भनिहाल्छु, बाबुले भनिहाल्यो, अनि मेरो जे भन्नुपर्छ म भन्छु। तत्त्वमसी जान्नुपर्छ भएर नि भने उनको मनमा लागेको कति छ भने एक भकारी छ, एक भकारी छ ता भने उसले यहाँ व्यक्ति गर्ने समय छैन, दुःखको कुरो यही नै छ। अब तत्त्वमसी महावाक्यले देखाउँछ भने तत्को अर्थ परमात्मा हुन् त बदमा तुम भन्नु जीवात्मा हो, यिनको एके बुझाउने छ सिपदे रात दिन विचार गर्नु यो मायाले त बन्यो शरीर सबै यो आखिर छ मर्ने पनि। पञ्चभूत महादेशदेखि बाहेक अरू देखि के पनि देखिँदैन। पञ्चतत्व नै के हो? पृथ्वी, जल, तेज, वायु, आकाश। यो त्यतिदेखि देखिँदैन, अरू केही देखिँदैन। अहिले बाबाले भने कि सङ्गते जायते फल, जस्ताको सङ्गत गर्यो त्यो त्यस्तै हुन्छ भन्ने कुरा छ। अब म तपाईँहरूलाई एउटा तत्त्वमसी महावाक्यको छोटो एउटा मात्रै भन्छु म। तत् भनेको के हो, तुम भनेको के हो, असी भनेको के हो, नारायण। यसरी बुझ्नु पऱ्यो। यो बुझ्न सक्नुभयो आज सर्लक्कै हुन्छ। कहाँ पुग्छ? अहिले भन्ने ठाउँमा। सूर्य भगवान्ले पनि नपुग्ने ठाउँमा पुग्ने ठाउँ भने बाटो त्यो हो। त्यो के हुन्छ? अन्धकार भने होइन, त्यो ज्ञान ज्योति छ त्यहाँ, ज्योति। राम किताबमा छ यो, सबैजनाले हेर्नुहोस्। तत्त्वमसी महावाक्य, तत्को अर्थ परमात्मा हुन् त पदमा तुम भन्नु जीवात्मा हो, यिनको एकै बुझाउने छ सिपदे रात दिन विचार गर्नु यो मायाले त बन्यो शरीर सब यो आखिर छ मर्ने पनि। देख्नु के छ? पञ्चमहाभूत मात्रै देखिन्छ, अरू देखिँदैन। अहिले भनिसके यो कुरा। पञ्चमहाभूत भनेको पृथ्वी, जल, वायु, आकाशहरू बनेको हामीहरू त्यो चाहिँ हामी देखिन्छ, त्यो वस्तु देखिँदैन। छोटो भन्छु यसलाई। अब तपाईँहरूले यो बुझ्नुभयो भने राम्रै भयो, बुझ्नु भएन भने ठिकै छ। तत्त्वमसी महावाक्य। तत् भनेको के रहेछ? परमात्मा भन्नुहोस् त।
परमात्मा।
तत् भनेको के रहेछ? हो, परमात्मा भनेको सबैले जान्ने। तुम भनेको जीवात्मा भन्नुहोस् त। तिमी शरीरधारीलाई भनेको शरीरमा आउनेलाई। तत् भनेको के रहेछ? परमात्मा। तुम भनेको जीवात्मा। अब परमात्मा जीवात्मा एउटा भयो भने ब्रह्म भयो, एउटा नभए समस्या के हुन्छ? यो त्यत्तिकै चलेर जान्छ नारायण। अब त्यो तत्त्वमसी महावाक्यलाई जोड्ने कसरी त भन्दाखेरि 80 पदले त्यसलाई जोड्छ। तत्को अर्थ परमात्मा हुन् त पदमा तुम भन्नु जीवात्मा हो, यिनको एकै गराउने छ 80 पदले रात दिन विचार गर्नु यो। यसलाई कसरी विचार गरिन्छ भला सुन्नुहोस् एउटा कुरा। म भन्छु बिस्तारै भन्छु, यो भन्नु त नभनी बेला भएको छैन, बुझिहाल्नु हो भने खासा छ, काइता छ यो। ल सुन्नुहोस्। अब पहिले तपाईँहरूले म यो माटो र पञ्चतत्त्वले भने शरीर म होइन रहेछु भन्ने भेटमा भाव जान पर्यो, भाव जानु पर्यो। अब त्यो भाव जानिसकेपछि के जानुपर्छ भनेदेखि यो हो, यो को छ त यहाँ भन्दाखेरि म भन्ने एउटा चाहिँ के छ भने आत्मा। यो आत्मा कसरी चिनिन्छ त भन्दाखेरि यस्तै सत्सङ्गतमा गएपछि चिनिन्छ। ल सुन्नुहोस्। अब तत् भनेको परमात्मा, तुम भनेको जीवात्मा। जीवात्मा र परमात्मा कहिल्यै एउटा हुँदै हुँदैन, तर बुझ्यो भने हुन्छ। अब तत् भनेको परमात्मा भयो, यो ठिक्क राख्यो, परमात्मा राख्यो, तुम भने जीवात्मा भयो। अब यो जीव आत्मा शरीरले लिएर भनेको हुनाले जीव आत्मा भयो, नत्र परमात्मा नै हो। यो जीव भनेको शरीरलाई लिएर भन्दाखेरि जीव आत्मा हुन्छ। अब यो के गर्नु पर्यो त भन्दाखेरि सन्धि गर्नुपर्छ। यसको कसरी गर्ने भन्दा अब यस्तो धेरै लामो कुरो म भन्ने, यहाँ धेरै बुझ्न गाह्रो हुन्छ। यो पहिलो बुझ्दाखेरि अलिक सजिलो पनि हुन्छ, हाल्दा त सजिलो पनि सकिँदै यो पुरा बुझ्न त म सक्दिनँ।
तपाईँहरूले बुझ्न सक्थेँ म, तर तपाईँहरूको यो समय छैन। अहिले तपाईँले के छ भने तत् तुम असी, तत् भनेको के रहेछ? परमात्मा। तुम भनेको के रहेछ? जीवात्मा। जीव आत्मा र परमात्मा दुईटा बाज्यो, के अरे जीव आत्मा अनि परआत्मा, होइन त? ब्रह्म चाहिँ यहाँनिर छ। अब सुन्नुहोस्, तत् परमात्माको के म भन्छु, तपाईँ त्यो बाँकी के पछि भन्नुहोस् है त। तत् भनेको म झुक्छु अनि पर भनेको के हो त्यो झुक्छु भन्नु है त। ल, तत् भनेको के रहेछ?
परमात्मा।
होइन? अब तुम भनेको के रहेछ? जीवात्मा। अब मैले भन्छु जीव आत्मा, होइन त? ल, म चाहिँ भन्छु जीव मैले नि, बाँकी के रह्यो? फेरि भन्नुहोस् त, के रह्यो? जीव भनेको त उपाधि हो। मैले जीवलाई झिकेपछि के बाँकी रह्यो? आत्मा। अब सुन्नु फेरि, मैले चाहिँ नमिल्ने नमिल्ने लिन्छु, तपाईँहरू चाहिँ मिल्ने मिल्ने मात्रै लिउँ। अब मैले के बताउँ, परमात्माको पर म लिन्छु, बाँकी के रहेछ भन्नुहोस् है त। पर, फेरि भन्नुहोस्, पर हो, नमिल्ने नमिल्ने मैले झिकिदिएँ, जीव र पर मैले लिएँ, आत्मा तर भयो भएन? हो, आत्मा भनेको ईश्वरको रूप, आत्मा भनेको ईश्वरको रूप, आफू नै त्यो हो, बुझ है खुब, उसकै नियम छ सनातन चल्ने, बीज र बोट त्यसैमा फल्ने, सर्वेश्वर भगवानको। बुझियो होला। तत्को परमात्मा भयो होइन, तुम भनेको जीवात्मा भयो, परमात्माको पर चाहिँ आत्मा बाँकी रह्यो भयो होइन, जीवात्माको जीव चाहिँ बाँकी के र त? स्याबास, बुझ्यो नाति? पक्का बुझ्यो? तिमी जीव पनि होइन रहेछ, पर पनि होइन रहेछौ, के रहेछ? शुद्ध आत्मा। आत्मा ज्ञान कसरी गर्न सक्यो भने भगवान शिव हुन्छ। के हुन्छ? शिव हुन्छ। भन्नु भाइ, यदि आत्मज्ञान गर्नुको लागि चोलाले चाहिँ बसेर हुँदैन, धाउन पर्छ। अहिले नातिले भन्यो नि कति वर्ष भयो भनेर, अब उसले कहाँ कहाँ गएर के गरेर आयो, मैले व्याख्या गरेँ होइन, उहाँले गरिदियो। हामीले यो प्रवचन सत्सङ्ग एक दिन गरेर, एक क्षण गरेर, एक महिना गरेर, एक वर्ष पुग्ने होइन। प्रत्येक समयमा सत्सङ्गत के भने हो? सत भने के हो? सङ्गत के हो? सत्य भनेको के हो? कहिले नाश नहुने। सत्य भनेको नाश नहुने, सङ्गत भने छोड्दैन थियो नि। ल, सत्सङ्ग के हो? ए त्यो कनामानी गरिरहेको छ, के के भनेको छन् भन्ने कुराहरू चाहिँ छोडिदिनु। आफूले बुझेको कुरा छ कि म बुझ्न आउनु। अहिले यति यसलाई चाहिँ यति यति मैले टुङ्ग्याएँ। अब उपाधि झिकेपछि परमात्माको नि पर झिकेपछि आत्मा बाँकी रहेको छ, जीवात्माको नि उपाधि जीव झिकेपछि आत्मा बाँकी रह्यो भने जीव र पर झिकेपछि आत्माको आत्मा भयो। यो न आइमाई न लो न मान्छे न कोही, सिर्फ एउटै बाँकी के रहेछ? आत्मा, आफू नै रूप हो त्यो। ल, अब म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने ज्ञान भन्ने कुराहरूमा एउटा सेट्ठ म भन्छु। के भन्छु भन्दा ज्ञान भनेको के हो भन्ने मान्छेहरूलाई पत्ता लाग्दैन, धेरै मान्छेले बुझिया हुँदैनन्, कस्तो कस्तो मान्छे पनि हुँदैनन्। म एउटा दुईवटा कुरा भन्छु। ज्ञान भनेको एउटा कुरा जान्नु ज्ञान क्या, के अरे ज्ञान हो नि त। ल हेरी यो कस्तो रङ छ, यो कालो छ, किन छैन कालो? कसो हो नि त? जस्ताको तस्तो कालो त कदापि छैन हो किन? जस्ताको तस्तोले जान्नु क्या होइन, तत्लाई तर भनेको। अब ज्ञान भयो नि त, के ज्ञान भयो? कालो होइन रहेछ, रातै रहेछ, ज्ञान भयो भएन? हौ। अब सुन बा, ज्ञान भनेको जान्नु नै ज्ञान हो किन? अब सुन्नुहोस्, ज्ञानी मान्छे कस्तो हुन्छ? अब यसलाई भन्छु म, यो ज्ञान मात्रै भन्ने कुरा थाहा कसरी हुन्छ? ज्ञान भनेको हरेक कुरा जान्नु ज्ञान हो, तर सबभन्दा नजिकको ज्ञान चाहिँ आफू आत्मा स्वरूप रहेछु भन्नु नै जानो ज्ञान हो। अहिले मैले भनिनँ, आत्मा भनेको ईश्वर रूप, त्यो म नै हो रहेछ, तर छाला र हड्डीले मासुले बनेको शरीरलाई छोडेर भन्नुपर्छ। भित्र अन्तस्करणमा बसेको के छ त्यो भगवान समाउनुपर्छ नारायण। अब अज्ञान भनेको के हो? नजान्नु होइन त। ज्ञान भनेको जान्नु, अज्ञान भनेको नजान्नु। यो हरेकमा लाग्छ, यो सबैमा लाग्छ, किन लाग्दैन? भात खानु भने मिठो नमिठो हुन्छ, पानी कस्तो हरेकमा छ यो। जान्नु नै ज्ञान। पानीतिर लाग्यो पानी खानु मन लाग्यो भने त्यत्र खानु भने ज्ञान भएन। तर यी सबै संसारी ज्ञान हो। टक्क सत्य आत्मा जो ज्ञान भनेको जान्नु केलाई जान्नु त? स्वयंलाई, स्वयं नै परब्रह्म स्वरूप हो है भनेर जान्नु केलाई? शरीर छोडेर स्वयं परम ब्रह्म स्वरूप हुन्छ, आकाश जस्तै त्यो निर्मल हुन्छ। निर्मल शरीर, मल भनेको पाप, पाप छैन, निर्मल आनन्द सरल र सफा के हृदय। हृदय दुईटा, यो हृदयमा बस्ने एउटा सानो खाल्टो छ नि, त्यो खाल्टोमा चाहिँ हामीले विचार गर्नुपर्छ, भगवान् त्यहाँ बस्छ अरे, सबै कुरो बोल्दैन, सबै थाहा पाएर बस्छ। मैले थाहा छ भन्छ तपाईँहरू, बस त्यही वस्तु चाहिँ त्यही हो, त्यही भित्र बस्ने सानो पाल्टो बस्ने। अब ज्ञान गरेको मान्छेले नित्य र अनित्य थाहा पाउँछ, त्यति हो कुरा चाहिँ। बताउने धेरै मान्छे जान्नु नै ज्ञान हो, सत्यलाई सत्य भनेर जान्नु ज्ञान भयो कि होइन? ज्ञान भने के रहेछ ल भन्नुहोस् त?
सत्यलाई सत्य,
सत्यलाई हो।
सत्य
अब के त यो रातो पक्का सत्य नै हो त, यो रङ त पक्कै हो, तर यो अविनाशी नै होइन। ईश्वर चाहिँ अविनाशी छ, आत्मा चाहिँ अविनाशी छ है। त्यसलाई चिनेपछि कहिले पनि मर्नु जन्माउनु पर्दैन। ए किन नजन्माउनु, किन नमर्नु, यस्तो राम्रो हुन्छ अनि भन्छ, त्यता ठुला ठुला मोटर गाडी चलाइनु भयो, ठुला ठुला घरमा ढल्ला गरेर आएर बस्नु पाइन्छ। त्यो भगवान् गर्नुपर्छ भने चाहिँ सत्सङ्ग नगरे पनि हुन्छ। होइन, म भगवान्मा गएर म आएको बाटो तपाईँ आएको ठाउँमा जानु किन? आज म आश्रमबाट आइरहेछु, म अहिले आश्रम जान्छु, जानु जानु त्यो केही विचार भयो त हामीलाई थाहा छैन, जानु त उद्देश्य उही हो नि होइन। अब यहाँ आएर पनि सबै आउनुभयो, यहाँ आएको मान्छे कहाँ जान्छ अहिले? आफ्नो घर जान्छ। हाम्रो पनि घर भनेको त्यही ब्रह्म हो, त्यही आत्मा हो, त्यही ईश्वर हो, त्यही शिव हो। ईश्वर भनेको दुईटा छैन, आत्मा, ईश्वर, भगवान जे भन्नुहुन्छ वस्तु एउटै हो, त्यसमा अविनाशी ब्रह्म। त्यसो भएर त अब यो के भन्छ, कसै मान्छेले पनि ज्ञानको विषयमा फुर्ती गर्नु पर्दैन। म चिनाइदिन्छु अब ज्ञान, ज्ञानीले अहङ्कार भनेको गर्दै गर्दैन। ज्ञानीले मैले जानेको छु भन्दै भन्दैन। मैले चाहिँ जानेको छैन, जानु त है, फेरि यो अर्को भने अर्कोले भने सुने लेखे मात्रै मैले पढिदिएर भनिदियो हो नानीहरूलाई, मैले चाहिँ थाहा छैन कस्तो हुन्छ त यो भन्दाखेरि जान्नु नै ज्ञान। केलाई जान्नु होला? सत्यलाई सत्य भनेर जान्नु, असत्यलाई असत्य भनेर, असत्यलाई त्याग्यो, सत्यलाई समाओ। बुझिन्छ? ठिक। अब ज्ञानी क्या, ज्ञानी कस्तो हुन्छ भनेदेखि टङ गर्छ नि, धक्का गर्छ, रिस गर्छ नि, त्यो ज्ञानी होइन। ज्ञानी त गर्दैन। ज्ञानी के गर्छ? मैले जानेको छु भन्दैन, तर परेको बेलामा के हुन्छ? वाक्पति सत्तुल्य हुन्छ। एउटा कुरो सुन्नु, जस्तो मैले के भन्न खोजेँ भने जान्ने शक्ति एउटा मान्छे मैले भर्खर उहाँको नागरिक मैले भेटेँ, एकजना मान्छे यहाँ हुनुहुन्थ्यो हाम्रो नेपालमा, त उहाँ के भन्नुभयो भने टक्क ज्ञानी मुर्दा शरीर हुन्छ हेर्दा लोक बिचमा, तर बासुकी बाघ तुति तुल्य हुन्छ आचार शास्त्रमा। त्यो ज्ञान के हुन्छ? ज्ञानी के हुन्छ अरे?
शास्त्र चाहिँ यो बाहेक अरू बोल्दै बोल्दैन, यो त बौलाएछ, यो त बोल्दै बोल्दैन, यो त सटाएछ भन्छन्। चाहिने कुरा भए बोलोस्, राम्रो कुरा भए पो बोलोस्। उसले बोलेको कुरा कस्तो हुन्छ? बासुकी शेष रे शेष, सयवटा फणीहरू शेषले बोलेको बोल्छ। दान धर्म आयो भने, यो ज्ञानमा आयो भने उसलाई कुन मुखले भनौँ कसरी भनौँ, टर त्यस्ता वाक्पति तुल्य हुन्छ। आचार शास्त्रमा उनको एउटा आचरण हुन्छ राम्रो, बोलेर मात्रै हुँदैन भगवान्। अलि हाम्रो नातिले भने घर छोड्न पर्दैन, काइटा कुरा हो। जहाँ बसी घर भइहाल्छ, खान परिहाल्छ, ओछ्यान चाहिहाल्छ, जाडो भइहाल्छ, गर्मी भइहाल्छ, कुरा होइन त? एकदम ठिक कुरा हो। मेरो भन्न हुँदैन, किनभने एक दिन छुट्छ। मेरो मेरो भन्दा भन्दै जानै पर्ने छोडेर, माया पुर्छ माया मोह तोडेर। मेरो मेरो भन्दा भन्दै जानै पर्ने छोडेर, माया मोह तोडेर। लौ त त्यसको भयो त्यो के को मेरो मेरो
कुनै कुनै शब्द व्यवहारमा त आइहाल्छ।
मेरो भन्ने सट्टा हाम्रो भन्ने है, मेरो भन्ने सट्टा चाहिँ व्यक्तिगत भयो। हाम्रो सबैको भयो, हाम्रो घर, हाम्रो परिवार, हाम्रा सन्तान, हाम्रो गाउँ। भगवान् चाहिँ मेरो मात्रै भन्ने, ईश्वर चाहिँ म मात्रै को भएछ, आत्मा चाहिँ म मात्रै हो भन्ने।
हाम्रो भन्ने लुगा मेरो भन्ने के हाम्रो
यो त्यसैले के भन्ने, सबैको लुगा होइन, यो जडको त कुरै नगर्नु झन्, त्यो त के हो के हो, त्यो नभए पनि हुँदैन।
जोसँग छन् तन्देर त्यसको हुन्छ, त्यसो नभएपछि अर्को हुन्छ।
हो एउटा कुरा के छ भने हामीले धर्ने भने ज्ञानीले धात लगाएर कुरा गर्दैन।
त्यो
बढेको ठाउँमा बासुकी शेष नाग बोलेको बोल्न सक्छ,
झुट कुरा बोल्दैन।
झुट कुरा बोल्दैन, यथार्थ बोल्छ। सबैलाई त्यो कुरा पत्दैन। झुटो कुरा नगरेर मान्छेले पत्याउँदैनन् अहिले। तर हामी चाहिँ पत्याउँ, भित्र छानबिन गरौँ, आफूले हुने रहेछ भने गरिदिउँ, बोलिदिउँ, ठिक छ। छानबिन गर्दाखेरि भित्र छ नि त, के छ यहाँ? भित्र छ नि, के हो छानबिन गर्ने, यो हो कि होइन? त्यस नाम के रे?
ज्ञान।
विवेक। विवेक रूपी आँखा खोल्नुपर्छ। त्यो विवेक रूपी आँखा खोलेपछि मात्रै जान्छ ज्ञानतिर, आत्मातिर। त आत्माको सबै आत्मै हो, होइन र? यो आत्मा त्यो आत्मा, हेर, यो आत्मा त्यो आत्मा, वरपर सबै आत्मा रूपमा, न तेरो न मेरो फगत मनको मोह महिमा। आहा, आज मेरो भनेर बसिरहेको घर, कता कता दरबार, कोही मान्छेको पैसा कति मेरो पक्कै गर्दैन। मेरो साथीभाइ नै थियो, तर मेरो साथीभाइ होइन त उहाँको मेरो चाहिँ घनिष्ठ हुन्थ्यो, एकदम व्याकरण सबै जानेको, त्यस्तो गर्थ्यो उसले। ऊ गए, मैसँग बिहान 9 बजीसम्म मसँग छलफल गरेर बसेको। उनी घर गए, बेलुका 11 बजी त छैन। उनको सम्पत्ति कति हो कति हो थाहा छैन। अमेरिकामा मात्रै 4 5 वटा घर छन्, छन् त क्या बोट्नुमा छन्, तर त्यो के हो सुन्ने, के लग्यो, के लग्यो
आफ्नै गयो।
जान्न भने सुख नपाइँदैन। कस्तरी मरे अमेरिकाको छोरासँग फोन गरे अरे, अनि उसले राख्ने कि के राख्ने दिँदै घरमा दुईवटा डाक्टर, बाबा पनि डाक्टर, बुहारी पनि डाक्टर, घर चाहिँ अलग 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 थियो। कसैको ताकतै चल्दैन थियो। कालगति बलवाना जति बलियो त्यो हाम्रो पनि जान पर्छ, यो नि मर्नै पर्छ। त्यो शरीर छुट्नुभन्दा पहिला आत्मज्ञान गरौँ।
आत्मा भने के रहेछ? त्यहाँ भएर हो कि यिनीहरू आत्मा भन्छ ईश्वरको रूप के रे? आत्मा एउटै गुरु त चिन्नुहोस् कमसेकम। आत्मा भनेको के रहेछ? शिव पनि त्यही हो, कृष्ण पनि त्यही हो, राम पनि त्यही हो, भगवान् पनि त्यही हो, तर तपाईँ भित्र बस्ने पनि त्यही हो। शरीर छोडेर म आत्मा हुँ भन्नुपर्छ, शरीरमै भन्नु पाइँदैन। शरीरै मै हुँ संसार मेरो भन्ने भ्रान्ति भएको, यही महारोग हटाउनलाई सत्सङ्ग गर्दै आएको। अब के गर्नु अब? आत्मा जगाऊ अरू भगाऊ, ईश्वर बोलिराख नारायण। आत्मा मात्रै जगाउने हो, अरू होइन। यो कुरा बुझेपछि मान्छे आहा भन्छ, बुझेको छैन अँ भन्यो। आधै नातिले कम गर्नु पर्दैन यहाँ, सबै मैले पनि गाह्रो छ त्यो बुझ्न। अब को के गरेर कहाँ कहाँ भन्छ, कोठा लान्छ लानु। अब तपाईँहरूले सुन्नुभयो जय श्री त्यो चाट्यो छाडेको जान्छ। ल सुन्नुहोस्, आज तपाईँहरू त्यो बुझ्नुहोस्। आत्मा भनेको ईश्वरको आत्मा रहेछ, भगवान् रहेछ, तर त्यो भित्र मेरो भित्र बसिया हुनाले म पनि भगवान् रहेछु। अहिले अधिकारी छोरो के हुन्छ अनि गाईको छोरो के हुन्छ? हो, हामी भगवान्को छोरो के त हामी? स्याबास, त्यही आत्मा छ नि त हामी पनि फरक छैन। आत्मा भनेको सबैमा छ। मानिसमा चेतनात्मा, के आत्मा? किन चेतनको आत्मा भने? चेतनशील थाहा पाउने भएको हुनाले, चिन्ने भएको हुनाले, जान्ने भएको चेतन। चेतना आफू भएर जीव जगतको आस्था र आशा किन लास्तर मन पचाउ नारी नर हो पाइन यो जीवन। अर्को जन्म गएर चित्तहरू पर्दैन। मान्छे हुने गएर कर्म गरेर त्यसरी पटेर पाउँदै पाउँदैन। मान्छे भने कसरी? मान्छे भने के? मान्छे भएको मान्छे मान्छे हो, मान्छे नभएछ त्यो हुँदैन। ल हेर्नु, यही जमानामा ईश्वरलाई चिनेर आफू पनि परब्रह्म परमात्मा टक्क लय भइसकेको छ, जान्नु मात्रै पर्यो। अघि मैले बढाएँ नि तत्त्वमसी महावाक्य। तत्त्व भनेको परमात्मा, तुम भनेको जीवात्मा रहेछ। पर जीव झिडेपछि ब्रह्म भएन। कसैले त बुझ्ने पनि भयो होला, कसैले बुढी जोगिरा काँटा बोलाएर चाहिँ त्यो त्यसै त्यो भन्दा गयो त्यो होइन। दुईवटा वस्तुको एउटा बनाउनु नै ज्ञान हो, जान्नु ज्ञान। अब त्यो त ठुलो ज्ञान भयो। तत् परमात्मा, तत् भनेको परमात्मा, तुम भनेको जीवात्मा। तत् परमात्मा र जीवात्माको उपाधि झिकिदिने के? जीवात्माको जीव झिकिदियो आत्मा भइहाल्यो, परमात्मा पर थियो आत्मा भए सब सिद्धि। यसरी बुझिदिनु पऱ्यो। मलाई शङ्कै छ, तपाईँले बुझेको छ कि छैन भन्ने कुरा मलाई शङ्कै छ, अझ बुझेको छैन होला। आत्मा चाहिँ जति भेट्ने इच्छा छ, कुनै ठाउँमा सत्सङ्ग गर्नुहुन्छ भने त्यो सत्सङ्गमा गएर आत्मा चिनाइदेऊ र भगवान् हजुर को हुनुहुन्छ, गुरुदेव हुनुहुन्छ कि देव हुनुहुन्छ, मलाई आत्मा चिनाइ राम्रोसँग चिनाइ, त्यो जाने बाटो कसरी हो, त्यो वस्तुलाई भेट्ने कसरी हो। गीत भन्छ नि, जाने कहाँ होला, जाने कहाँ होला, कुनै रामलाई थाहा होला। जा रामले थाहा पाएर हुन्छ? रकम आफूले थाहा पाउनु पर्यो भगवान् आफूले थाहा।
आफै नै राम भनिहाल्ने, आफै राम भएपछि
हुने राम भने
आज मोटरा आएर नि हामी होइन,
रामलाई नै थाहा हो त भने आफैसँग।
त्यो मोटरा थाहा पाउने बेला अब ड्राइभर कस्तो थियो, घर देखे सोध्यो भने ऐ सोध्यो त पक्का सोधेन, ल्याएर टेरा म त कहाँ ल्याएँ भन्दाखेरि कति वर्ष नआएको नयाँ नयाँ देखिन थाल्यो। अब मैले लिएर आएको म कता पुग्ने थिएँ पनि थाहा छैन। अब मैले देखेँ के पनि छैन, त्यहाँ चिनीबाट घर रहेछ रातो थोत्रो कति के भन्छ के छैन। अब त्यो उसले सुई ल्याएर यहाँ राखिदियो। हामीलाई पनि ज्ञानदाता गुरुको सङ्गत गर्न सकियो भने त्यस्तै गरेर भगवान्लाई ट्वाक्र्याक्क राखिदिन्छ। हेर्नुहोस्, भगवान् खानु, अब खाएपछि के हुनुपर्छ त्यो गर्नु, बच्चा पाउनु, जन्मनु, मर्नु, यो त पशुले नै गर्छ भगवान्, हामी पशु होइन, पशु आत्मा उता, हामी त चेतन आत्मा हौँ। चेतन चेत ठान्छौँ, यो काम गर्नु हुन्छ, यो गर्न हुँदैन, यो खान हुन्छ, यो खान हुँदैन, यो ठाउँमा जान हुन्छ, यो जान हुँदैन। आहा, ल मेरो यति सम्पत्ति छ, सम्पत्ति त एकदम विपत्ति हो, ठिक्क चाहिँ नै छ। अब मेरो चाहिँ सवाल नगर, न के यसो गरेपछि नभन्नु, त्यो चाहिँ नभन्नु, म त्यो अर्को हुन्छ। हामीले जति जे गरेका छौँ ऊ अघिल्लो जन्मको कर्म गरे हुन्छ क्या। उनी कुरो बुझ्नुहुन्छ? पूर्वजन्म सुयो भाग्य, पूर्वजन्म सुयो धन, पूर्वजन्म सुयो नारी, पूर्वजन्म पुत्र पुत्रिका, ल्यायो के तिमी लिएर जन्मदिनमा लैजाने आखिरमा व्यर्थैको ममता गराउँछ हरे झुठा यो संसारमा। यहाँ आएर मेरो भनेको लान खोज्थ्यो, लौ लैजा कुत्रुक तिमीलाई डङ्ग्र्याङ लौ हिजो म बोल्दै थियो गइसक्यो बुढो त, ल सट्ट चाहिँ लैजा लैजा बाहिर म डर लाग्छ। आफ्नो विवाह गरेको एकदम प्रेम के बनेको श्रीमतीमा त्यो श्रीमतीले पनि लैजा भन्छ अरे क्या। के भन्छ भने हाँसी खेली साथैमा बस्ने पत्नी मेरी भनी ठान्छ, त्यही पत्नी भन्छे चाँडै लैजाऊ, देख्दै मन डर मान्छ, जुन दिन मन पन्छी बुढी जान्छ। आहा, डर लाग्न थाल्यो। अब तुरन्तै डर लाग्न थाल्यो। मरे मान्छे डराउँछ, सबैजना छन् र के पनि गर्दैन, सँगै सुत्दै के हुँदैन, तर डराइसकेको मान्छे चाहिँ डराउँछ भने को छ त आफ्नो? श्रीमान पनि छैन, श्रीमती पनि छैन, एक मात्र गुरु हुन्छ यो जगतमा, आफ्नो अरू हुन्न कोही। को हुँदो रहेछ गुरु भने के?
अन्धकार हटाउने, अन्धकार
उज्यालो त्यहाँ खोल्लाने।
त्यो डर हटाउने, त्रास हटाउने, सबै ज्ञान दिई त्यो बडा पार पाएपछि
गुरु कसरी नराम्रो छ गुरु अनि गुरु सुन्नुहोस् अब ठिक छ। कति भनेको थियो अहिले, गु भनेको नजान्नु अन्धकार, रु भनेको प्रकाश, अन्धकार हटाएर प्रकाश दिने नै गुरु हो, अरू होइन भगवान्। कोही छान्नु पर्दैन, जसको पनि हुन्छ। कतिवटा हुन्छ दत्तात्रेय त 24 गुरु छन्, 24 गुरु दत्तात्रेय भगवान्। हामीले आज त्यो थापना गर्दैछौँ। फुली बनाउला मना लवड चढ्यो, हुन त के पनि हुँदैन त्यसले, मलाई के पनि हुँदैन, धर्म पनि चाहिएको थिएन मलाई, मलाई कसै तिमीलाई के ज्ञान भएर मलाई गर्नु पर्ने छैन। तर आउने मान्छेले खाली ठाउँमा आएपछि यहाँ पनि आएर यस्तो हुँदैन देउता रहेछन् भन्ने देख्छन्। एकछिन जाउँ मन अरू भक्तहरूलाई मात्रै बलिन लाए। 64देखि पछाडिबाट बनाउनु लाग्छ, अहिले 64देखि शिवलिङ्ग बनाउनु लागेको छ, तर त्यो के पनि छैन। त काम छ केमा छ? ए यस्तो चाहिँ हुँदो रहेछ, बनाउँदै यस्तो बनाएर रहेछ दर्शन भगवान् त भन्छ नि त, हामीलाई त
यसैमा गर्छौँ।
आफूलाई चाहिँ होइन। सँगै चाहिँ नि घरपेटी पनि हेरिरहेको छ, कति भयो मलाई थाहा हुँदैन। ठिक्क समय भएपछि भयो भने 2 मिनट अगाडि नारायण नारायण जप परानी, नारायण नारायण जप परानी, यो बन गएपछि
भित्र खरानी।
आत्मालाई, शरीरलाई, के अरे त्यो प्राणलाई, हो किन? त्यो गरिसकेर खाने भएन अब ल खा, त्यो बाद खरानीबाट जाँडा चिजन परेन, आँतमा जाँडा के भइहाल्यो, मिलिहाल्यो, शरीर मात्राको ती तिनीहरू चाहिँ पृथ्वी दुवै वायु जान्छ, केही ब्रह्माण्ड छैन। यो शरीर भने केले? पृथ्वी, जल, तेज, वायु, आकाश, पञ्चतत्त्वले बनेको शरीर छ, त्यो ती जान्छ।
पञ्चतत्व
ल जय श्रीराम, ल मेरो राम्रो नराम्रो जम्मै कुफ्री। यो एक क्षण ढिलो गर्नुहुन्न, एक दिन ढिलो गर्नु होइन, एक क्षण ढिलो गर्नुहुन्न। आफू को हो, म को हुँ, के थियो लक्ष्य, आएको हुँ यहाँ किन, बुझिन्छ?
पहिला यहाँ आउनुभन्दा म कहाँ थिएँ, म को थिएँ, यहाँ के कारणले आएको,
पछि कहाँ जान्छु, के हुँ,
त्यति कुरा बुझ्नु पर्यो। म को हुँ, के थियो लक्ष्य, आएको हुँ यहाँ किन, तर केमा भुलेको छु, गरौँ यो समय चिन्तन। केमा भुलेको छ त्यो चाहिँ मन्थन गर्नु पर्यो। भगवान् कसरी गरेर पत्याउनु पर्दैन, आफूले पत्याउनु पर्छ। जति जति भनौँ न, छिक्र बेटी छिटो भित्र छ हाम्रो, त्यसको नाम के अरे?
चेतनशील प्राणी, विवेक
विवेक। विवेकी चक्षु नपायो अन्धो, सारा जगतमा घुमिरहेछन्। प्रभु तिमी औ अभिष्टदाता, जो माग्छु त्यो म पुर्याइदेऊ। के पुर्याउँछ? गर्नु त पर्छ आफ्नो पुर्याइदिए, भगवान् पुर्याइदिए, भगवान् धाउनुपर्छ। आज तपाईँहरू पनि आज हाम्रो शोभाले प्रवचन गरेर बोलाएको बाबालाई भनेर भनेर ऊ फेरि नाति पऱ्यो, त्यहाँ साट सुट लगायो, अनि उसले बोलाउने कुरा गरेर अहिले आएर भेट भयो यहाँ। त्यति होइन त। अब के भयो त यहाँ घरमा बसेर बच्चा रुने यताउति गर्ने फरक गरेर जान्थ्यो समय। यहाँ त भगवान्को कुरा सुन्न पाइयो नि त, नारायणको सुन्न पाइयो नि त, आफ्नो चित्र बुझ्न पाइयो। मेरो भनेपछि भजन फेरि एउटा भन्ने है, अब यो नबिर्सिनु पनि नभने है। आत्मा भनेको भन्नुहोस् त,
आत्मा भनेको
ईश्वरको रूप आफू नै त्यही हो, बुझे है खुब। त्यो बुझ्ने ठाउँ यही हो। यही सत्सङ्ग हुन्छ, यही प्रवचन हुन्छ, यही जान्ने मान्छे एकसँग हुन्छ, सबैसँग हुन्छ। तर दिनु जान्नु पर्यो, दिनु पनि जान्नुपर्छ, दिनेले पनि दिनु जान्नुपर्छ। तर म त जान्दिनँ है, मसँग जान्दिनँ, म दुई चार कुरा भनिदिनु मात्रै हो, म दिन जान्दिनँ, म पनि पाएसम्म लिने मात्रै हो। राख्ने नाम छैन, कहाँ राख्नु पनि फोडिदियो, कोही फालिदिने काम छैन। त्यसो सबैको राखिँदा नि यो चाहिँ राख्नु पर्छ, तपाईँले बुझी फालिदिइहाल्छ। जानेर फेरि पनि मैले भने तपाईँले पछि भन्नु है, बोकेर जानु हो। जानेर फेरि पनि त्यो भन्नुहोस् त,
केही पनि
सब मान्न छोड आत्मा दगेर परमात्माको साथ जोड।
परमात्मा साथ
जोड्न तोड्न परेको छैन, भगवान् जोडिरहेकै छ, आकाश जस्तै छ, टनाटन भएको छ, थाहा पाउन पर्यो। के द्वारा? सत्सङ्गद्वारा, सद्गुरुद्वारा, सत्सङ्गतिद्वारा। आहा, कहाँ गएर आएको? फलाना सत्सङ्ग गएर आएको। ओहो, ल के के भने त्यसैद्वारा चिनेपछि अब चाहिँ रट्ने हो, अब रट्ने सुरु हो। अब त्यसो भए गयो गयो, म त संसारी वस्तुको होइन रहेछु, म त आत्मा रहेछु। पृथ्वी जल तेज वायु आकाश पाँच तत्त्वले बने शरीर, यो पाँच तत्त्व गइहाल्दो रहेछ। म आत्माबाट आएको होइन रहेछ, आत्मै पो रहेछु म त नारायण, आत्मै पो आएको रहेछु म त। कहाँ आत्मा आउने? आत्मा आउनु जाने छैन। आकाश आउनु जान्छ, आकाशमा जम्मै आउने जाने गर्छन्, हाउदै ऊ छ होइन, तर आकाश जाने ठाउँ छैन। महाप्रलयमा शब्दमा गरेर लड्छ, के हुन्छ महाप्रलयमा? जहाँ जहाँ आएको जान्छ। तपाईँहरू हामीहरू जुन जहाँ घर घरमा आएछौँ नि, अब कुटीबाट आए कोही, कोही आश्रमबाट आए, कोही कहाँबाट आयो, जाने ठाउँ त्यही त हो नि। हो, हामी पनि त्यहाँबाट आएको छौँ, कुनबाट भगवान्बाट निक्लेका छौँ। भगवान्मा गएर हामी टक्लक्क बस्ने हो भने उमेर भएको छैन भन्न मिल्दैन। किन नभने भन्दा सकली तपाईँहरू जस्तो बलियो मान्छेले, म जस्ता त होइन, एक दिनमा कति दिनमा रे कति घन्टा हुन्छ? तर बस एक दिन रातलाई एक दिन भनिन्छ। त्यसमा 21,600 पल्ट भन्नुहोस् त सास फेरिन्छ। ए म त बलियो छु अहिले त भन्ला होइन। 21,000 सास फेरेको मान्छे मास्तिरको सास कति फर्केर जय श्रीराम, मास्तिरको कति फर्केर जय श्रीराम, लौ खा तेरो 100 वर्ष। यस्तो समय छ हाम्रो। हाम्रो आयु भनेको त्यही सोफा मात्रै एकछिन मास्तिर जान्जेसम्म ठिक्क भयो, तर गए छोडिदियो। त्यस कारणले यो कहाँनिर बुझिन्छ भनेदेखि सत्सङ्गतमा गएर बुझिन्छ। कुन आधार? शास्त्रको आधार। सत्सङ्ग राम्रो, सुविचार तर्क, शास्त्रीय आधार लिएर फर्क, शास्त्रीयता लिएर परस्परैमा वेदान्त चर्चा गुरु आश्रमैमा। गुरु आश्रममा गयो भने जहिले चलिरहेको हुन्छ, एउटा आयो चलिरहेको छ, दुईवटा आयो चलिरहेको छ। यो मैले यो यस्तै रेकर्ड आएर कहिलेकाहीँ खालि मान्छेले आएर लिएर गएको थिएँ, कति ठाउँबाट बाहिर फोन आयो क्या, है काहीँ त भने यो भएर 17जना हो कि 18जना आएको थिए, फरक फरक भएर आएको थिए। ल आएर गए, अब खुब बुझाउनलाई त सङ्गतमा आएको थिएँ, छैन भनिया दिन आहा कस्तो राम्रो रहेछ जानुपर्छ क्यारे भन्ने कुरा हुँदो रहेछ, त्यसमै बिर्सिँदो रहेछ। त्यस कारण त्यो हुँदैन। अर्थ कुरा जे गर्नुहुन्छ गर्नुहोस्, आफ्नो जीवन मनुष्य भवन उद्धार गर्ने आफै गर उद्धार आफैले आफैलाई नगाडनु, आफ्नो शत्रु आफै हो, आफ्नो मित्र आफ्नै हो। आफ्नो मन जित्न सकिँदैन मित्र, मन जित्न नसके शत्रु, त्यस्तो छ। त्यसै कारणले मन हो अहिले दरियाको मनको कुरा, मनोयन मनस्यानम कारण बन्ध मोक्ष, कारण बन्ध मोक्ष। यहाँ दिएको आयो यहाँ छलफल गरेर पाएँ, मलाई खुब खुसी लागिरहेछ। आज यो थोरै बेर फेरि आएर कराइदिनु पाएँ। अब पुगेर सास ढडै गएर भइसक्यो। यो कति दिन बाँच्छ र अट्छ र यो अट्ने छ, उठेर सुहाउनुपर्छ, तैपनि कराउनु चाहिँ मन लाग्छ। अब हामीले के बुझौँ त भन्दा सुन्नुहोस् है, अब अलि समय कति मलाई थाहा छैन, अहिले ल टाइम पुग्यो भनेपछि म छोडिहाल्छु,
ओ माथि छ।
अब म फर्केर हिँड्दिनँ। मैले सुन क्या, जुन वस्तु मैले भने एउटा वस्तु जाने त्यही जान्नु पर्दैन मेरो होइन, सब बोध हुन्छ भने मैले। अब यो धेरै यहाँ देख्छु भन्ने कुराहरू त यो 2 महिना 3 महिनामा नसकिने कुरा आउँछ। एउटा कुराले घन्टा पनि जान सक्छ। अब तपाईँहरूलाई अलिकति के हुनु पर्यो भने चेतना अलिकति जाग्नु पर्थ्यो थोरै। 100मा 99 नचलाइकन एक मात्रै पनि जाग्यो भने सत्सङ्ग लाग्यो भनेर मान्नु। के नि यो भन्थ्यो त्यो फलानाले यसो बनाएको थियो, एउटा अब यो आइमाईमा आएर यसो बनाएको थियो, त्यो बुढो कालो बुढोले यसो भनेको थियो भनेर एउटा पनि बुद्धि पनि भयो, जम्मै बुझ्नु पर्दैन। तर कुन बुझ्नु भयो भएको चाहिँ मेरो चाहिँ तपाईँ जुन बुझी बुझी तपाईँ नबुझ्नुहोस्। तपाईँहरू सबै हामी आत्मा हौँ, आत्माको सन्तान आत्मै हो। एउटा चाहिँ आत्मा हो बुझेर सबैलाई कसैलाई पनि दुष्ट वचन नगर्ने, के पनि नभन्ने, आफूले जति सहन सक्यो सहन नै सय सिद्धि भगवान् सिद्धि हुन्छ अरे, त्यस्तो छ यो। अब मैले के भन्छु भने अब हामीले कसैसँग पनि सबैभन्दा ठुलो क्या चुप्प लाग्नु थियो, किनभने छानबिन गरी राम्रो कुरामा थप्लो गर्नु, कोहीसँग स्तन गर्ने झगडा गर्ने यस्तो कुराहरू पनि चुप्प लाग्नुले सक्नुहुन्छ भने गर्नुहोस्, सक्नुहुन्न भने छोडेर अलिक पर जानु पर्यो। अलिक पछि आएन हुन्छ, घरैमा पनि छोडिदियो हुन्छ, एकछिन फेरि आयो भइसक्यो। हाम्रो शत्रु भनेकै क्रोध हो। अहिले यहाँनिर भनेको थिएँ नि हामीले हाम्रो शत्रु को काम भन्नुहोस् त, काम भने के थाहा छ? तृष्णा। तृष्णा भने के? बैतरणी नदी कहिले तर्नै नसक्ने। काम भनेको के रहेछ? काम भनेको कामना आइरहन्छ नि, के के कामना गरौँ आइरहन्छ। क्रोध रिस दुईटा भयो। शत्रु क्या शत्रु गर्छ करे साथ पल्लो घर चाहिँ आइबाई होइन शत्रु। काम भन्नुहोस् त शत्रु के रे यो? क्रोध, लोभ, मोह, मद, मात्सर्य, नारायण। काम भनेको के? कामना। त्यति भए यति हुन्थ्यो तृष्णा पार्छ, यसो गर्दा गर्दै सोझै नर्क लान्छ, नगर नगर्द गुमान। त्यो हो कामना, नर्क जान्छ। क्रोध यसले झन् गाड्छ। मोह झन् डुबायो, ए यो त मेरो प्राणै हो, यो नभए बाँच्नै सक्दिनँ, ल तँ मरि फेरि छोडिदिन्छु, तिमी छोरा पनि छोडिदिँदो रहेछ, मेरो छोरो प्राणभन्दा प्यारो छ। कुरो कुरो भन्नै मन लाग्यो, भट्टायो पुरा आइहाल्यो। छैन, आफूभन्दा माया शरीरको होस् कि आत्मा होस्, आफूलाई भन्दा भएर अरू कसैको पनि छैन। एउटी मान्छेले अब हेर्दा नरिसाउनु होला, अब यस्तो बच्चा जन्म बच्चालाई चाहिँ तेल लाउनु हुन्छ नि, ओहो खुस माया त तिम्रो छोराको हो लाग्छ मलाई त, ओहो मेरो प्राणभन्दा प्यारो यो, मेरो प्राणभन्दा प्यारो छोराको माया लाग्छ मलाई भनी। अब अहिले त्यहाँ लिएर दुई तिनवटा फिल्म आएको ल्याएर क्या, छोराको नि पऱ्यो उसै पऱ्यो हालिदियो भने क्या, त्यो कोही चाहिँ हटाइदियो पहिला भन्नु त। लौ प्राणभन्दा प्यारो भयो। अब प्राण त आफ्नो प्यारो रहेछ नि होइन र, पहिला आफ्नो फाइदा नि उसको फाइदा होइन र त्यहाँ। राम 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 राम, को पनि छैन अब शरीरभन्दा प्यारो।
भुइँचालो जाँदाखेरि त आफू पहिला भाइन्छ जहाँ ससुरले।
वास्ता गर्छ त्यहाँ आफू मात्र हो। म आए यी सबै आए, म गएँ त सबै गए, म रहेँ भने सारा केवल मै मात्र पो भएँ, मभन्दा बाहेक अरू कोही छँदै छैन रहेछ। ल के भनेको त्यो भने आफ्नो लागि मात्रै, सबैलाई होइन, आफ्नो लागि म मेरो चाहिँ, तर त्यो चाहिँ मैले भन्दिनँ, मेरो चाहिँ कहिले भन्नु हाम्रोसँग भन्नु है, काम चलाउनलाई हाम्रोसँग भन्नु होला, मेरो भन्नु त्यो हाम्रै हो नि भन्नु सकिन्छ नि, भए पनि त्यो हाम्रो परेन पऱ्यो। हामीले जान पर्यो भनेदेखि सत्सङ्गमा सुन्यौ भने कतै गयौ भनेदेखि सत्सङ्गमा चाहिँ जानु मेरो सल्लाह हो, नजानु मेरो के पनि छैन। म तमसँग भेट्नु धेरै हुँदैन, कोही कोही मान्छे भान्जा मान्छे त भेट हुन्छ होला, चेन नहुनु बाँच्ने चाहिँ त्यहाँबाट माउन्ट बिहान भए मरेर लाग्यो भने यो आउन अरू आए पनि काम छैन। ज्ञान समातेर दिन सक्यो भने त्यो कोही पनि नाता गोता केही चाहिँदैन। आफूले जानेको कुरालाई ठ्याक्क मनन गरेर त्यो वस्तुलाई आत्मा चिनियो भने त्यो पनि आत्मा। यो आत्मा अहिले भन्यो भने होइन, त्यो पनि आत्मा, सबै आत्मा, न तेरो न मेरो, मनको मोह मात्रै हो। ल म मात्रै आत्मा होइन, त्यो पनि आत्मा हो, सबै आत्मा छ। किन यस्तो भएको? आकाश एकै छ, आकाश एकै छ, घडा छ धेरै, आकाश फुट्दैन घडा फुटेरै। एउटाले के गरेछ बौलाले भने यस्ता आकाश म अहिले बनाइछु भनेर पोहोर थोत्रा भाँडा क्या माटा भाँडा ल्याएर पर हजारौँ दिन राखेको अरे क्या, ल एउटा आकाश तिमी मेरै हजारौँ आकाश छन् भनेछ अरे। भन्दा भन्दा त्यहाँ दिक्क लाग्दाखेरि यो आकाश राखिदिनु म फोहोर भनेर पुर्याङ्ग फोहोर क्या, त्यो आकाश फुट्छ त? हो, हाम्रो यो घोइटो जान्छ, आत्मा जाँदैन। आत्मा जिउका जिउ छ, आकाश त जाँदैन भने आत्मा जान्छ। आकाशलाई पनि धपक्क ढाकेर भए आत्मा छ, त्यही आत्मा हाम्रो सबैको साथमा छ। बुझ्यो जान्यो काम भयो।
जे जानेन अब आफै जान्ने नि हो। पुनरपि
पुनरपि मरण पुनरपि परे शयन।
ओहो, यस्तो आमाको कोखा जन्म पाए त हुन्थ्यो होला, पुच्छर भएकोमा सिङ भएको मामा परेमा के गर्ने? न खाने छन् न पानी छन्, यो लसुन बरु रेट्छन् के बज्दो। अर्को जन्मदेखि कोसिस नगर्नु भक्तजनहरू, यही जन्ममा मोक्ष हुने प्रयास गर्नुहोला। किनभने भन्दाखेरि अर्को जन्ममा धेरै दुःख हुन्छ। नथवाको बिर्सिएर सम्झेर धेरै आउँदा कति दुःख हुन्छ, कति दुःख हुन्छ। जन्मदाखेरिको दुःख, मर्दाखेरिको दुःख, बुढो हुँदाखेरिको दुःख, रोग लाग्दाखेरि दुःख आवे कम हो। यो फलानु त बिरामी भएर दौडा त अरूलाई सुद्धा गाह्रो हुने केही भए त्यो दुःख नदिनुहोस्। यही मनुष्य जीवन भएको बेलामा नै आत्मज्ञान गरेर तपाईँहरू पारै तरेर जाने, पारै तर्ने हो, पारै तर्ने हो, यही जन्म बेचैमा पारै तर्ने हो। भर्खर आज सत्सङ्गमा आएको मान्छे कोही कोही हुनुहुन्छ होला। यो सत भनेको कहिले नभुल्नु, कहिले नाश नहुनु भयो, त्यो भयो। सङ्गत गरेर छोड्दैन छोड्नु। सत्सङ्ग राम्रो, सुविचार तर्क, विचार पनि राम्रो छ। फेरि शास्त्रादि शास्त्रीय आधार लिएर फर्क, शास्त्रीयता लिएर परस्परैमा वेदान्त चर्चा गुरु आश्रमैमा। आज गुरु आश्रम यहीँ भयो, भएको छ यहाँ। तर जान्नेलाई सत्सङ्गत, नजान्नेलाई केही न केही। अब के भन्छ के भन्छ यो त्यही भन्छन्, त्यसले गरेर हामी पुग्छ र हामीलाई नारायण नारायण त्यो भनेको कुराहरू पुग्छ र अरे पुग्दैन त नि, पुग्ने गर्नु पऱ्यो नि। इच्छा भयो, हामीले कसैले कसैले कर लगाउन सक्दैनौँ। आफ्नो मूल फुटो चाहिँ स्वेच्छाबाट स्वयं जाने बाटो अझ पनि हरे खोज नगरे। कस्तो बाटो? आफू आएको बाटो फेरि जानु पर्ने ठाउँ। स्वयं जाने बाटो अझ पनि हरे खोज नगरे, कहाँ जाने हो र भुवन वनमा जीवन गए। कति चिन्तै चिन्ता अब त हरि गुरुको नै भर पर, अवश्यै पाउने सबै गुरु र शिवको सङ्गत गर। सङ्गति जायते फल, सङ्गत गुणाको फल पाइन्छ भगवान्। ल यस्तो छ। ल अहिले तपाईँहरूलाई मैले यदि कति बताएँ होला, म धेरै बताउँदिनँ। समय।
ल ल बस।
ल है, अब 1 2 3 भनेपछि
काटिए वर्षमै भइरहेको हुन्छ त्यो बोल्ने।
अनि त्यो काटिदिने अगाडि त्यो है सबैजनाले। ल सब 1 2 3 भएपछि
ल भयो।